नमस्ते नेपाल परिवार लगायत आज यस भक्ति भजनमा उपस्थित पूर्ण भक्ति प्रेमी साथीहरूमा म प्रणाम भन्न चाहन्छु र मैले आज शिव पार्वतीबाट यो भजन लिएर आएको छु, त्यही भजन तपाईँहरू सामु राख्न चाहन्छु। कैलाशमा शिव पार्वती, कैलाशमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बासको छाला बिचै भुइँमा, स्वर्ग तरौँ भनेर शिव महिमा, स्वर्ग तरौँ भनेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बासको छाला बिचै भुइँमा, स्वर्ग तरौँ भनेर शिव महिमा, स्वर्ग तरौँ भनेर शिव महिमा। नमो शिवाय दिगम्बराय, नमो शिवाय दिगम्बराय। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, शङ्कर भोलानाथको गरौँ भजन, शङ्कर भोलानाथको गरौँ भजन, मनको मैलो हटाई भक्ति भाव राखेर, मनको मैलो हटाई भक्ति भाव राखेर, यो मन सधैँ पारेर, भोलानाथको दर्शन पाउन पर्खेर, भोलानाथको दर्शन पाउन पर्खेर, मनको मैलो हटाई भक्ति भाव राखेर, मनको मैलो हटाई भक्ति भाव राखेर, यो मन सधैँ शुद्ध पारेर, भोलानाथको दर्शन पाउन पर्खेर, भोलानाथको दर्शन पाउन पर्खेर, शिवजीको गरौँ आराधना, शिवजीको गरौँ आराधना, शिरमा जटा चन्द्रमा चमक चमक चम्केको, शिरमा जटा चन्द्रमा चमक चमक चम्केको, झिमी झिमी डमरू बजेको, साँढेमाथि चढेको त्रिशूल भिरेको, साँढेमाथि चढेको त्रिशूल भिरेको, शिरमा जटा चन्द्रमा चमक चमक चम्केको, शिरमा जटा चन्द्रमा चमक चमक चम्केको, झिमी झिमी डमरू बजेको, साँढेमाथि चढेको त्रिशूल भिरेको, साँढेमाथि चढेको त्रिशूल भिरेको, हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नाकको माला गलैमा चन्द्रमाको।
शिरफुला, नागको माला गलैमा चन्द्रमाको शिरफुला, शिरमा गङ्गा पानीको मुला। शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल। नागको माला गलैमा चन्द्रमाको शिरफुला, नागको माला गलैमा चन्द्रमाको फुला, शिरमा पानी शिरमा गङ्गा पानीको मुला। शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई कहिले नभुल। हस्, धन्यवाद सञ्चालिकाज्यू, मलाई यति समय दिनु, अमूल्य समय दिनुभएकोमा र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि प्रणाम भन्दै म यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्, शुभरात्रि, बाई बाई।
धेरै धेरै धन्यवाद रोजी त्रिपाठीजी, हजुरले पनि सुरिलो आवाजमा भक्ति भजन प्रस्तुत गरेर गइसक्नु भयो। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी टिमले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। र यसै गरी आजको भक्ति भजन कार्यक्रममा धेरै साथीहरूले आफ्नो आफ्नो नाम दर्ता गराइसक्नु भएको छ भने म उहाँहरूलाई नै बोलाउने तर्खरमा छु। र यसै गरी अब अर्को मित्र हुनुहुन्छ कोपिला निरौलाजी। कोपिलाजी नमस्कार।
हजुर नमस्कार, प्रणाम।
प्रणाम अनि स्वागत छ हजुरलाई कोपिलाजी। आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर धन्यवाद। यो आवाज म दिँदैछु इजरायलको तेल अभिभबाट।
इजरायलको तेल अभिभबाट कोपिलाजी, हजुर खुसी लाग्यो। हजुर पनि नमस्ते नेपालको नियमित श्रोता हो र आज भक्ति भजनको दिनमा हजुरले पनि के लिएर उपस्थित हुनुभएको छ कोपिलाजी? भक्ति भजन या प्रवचन आरती के लिएर आउनुभएको छ र अबको आवाज रेडियो नमस्ते नेपालमा कोपिलाजीको अहिले रेडियो पनि लाइभ भइरहेको छ। साथीहरू www.radionamastenepal.com log on गरेर डिस्कनेक्ट भएका साथीहरूले सुन्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले लाइन पाउनु भएन भने रेडियोबाट पक्कै पनि सुन्न नभुल्नु होला भन्दै कोपिलाजीलाई अगाडि बढ्ने अनुमति दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद सञ्चालक द्वय मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नमस्ते नेपाल परिवारलाई पनि धन्यवादका साथ सम्पूर्ण उपस्थित मित्रहरूलाई पनि म प्रणाम भन्दै सानो भजन लिएर उपस्थित भएको छु। म पनि साथीहरू माइक्रोफोन म्युट गरेर मलाई सहयोग गरिदिनु होला। धन्यवाद। श्री भागवत बाणी जोडी बनियो आधार गहिरो हुँदा सबका हृदयमा यो भोलिन सकोस् भक्तिका भाव सुधा। प्रस्फुट भइकन गुन्जी उनी सहजै मुग्ध लीला प्रभुका अनेक बासना दिँदै मगमग धोई शुद्ध बनाई राखिदिनु भयो सुनमा सुगन्धै सरी। भवानी गुरुदेव ऋणी बनिनु भयो तिर्नै नसक्ने गरी। विद्वान वर्ग विदुषी भक्त जनका भावत शैलीहरू जोडे मोडे कतै टुटे पनि होलान् शब्दार्थ धेरैहरू। क्षमा याचना माग्दछु म सहजै अकिन्छन् बालक सरी। आशीर्वाद सधैँ म पाउन सकु भन्छु नमस्कार गरी। आशीर्वाद सधैँ म पाउन सकु भन्छु नमस्कार गरी। प्रणामका साथ मेरो सानो भजन म प्रस्तुत गर्न गइरहेको छु। कस्तो होला वैकुण्ठ धाम देखाउ मलाई हे विष्णु भगवान। कस्तो होला वैकुण्ठ धाम देखाउ मलाई हे विष्णु भगवान। राम राम भन्दा भन्दै भइयोस् परम धाम। राम राम भन्दा भन्दै भइयोस् परम धाम। अन्त्य बेला साथ दिने भगवानका नाम। अन्त्य बेला साथ दिने भगवानका नाम। आज भोलि पर्सि भन्दै बिति जालान् दिन। आज भोलि पर्सि भन्दै बिति जालान् दिन।
थाहै नपाई यमदूत आइपुग्लान् लिन, थाहै नपाई यमदूत आइपुग्लान् लिन। कस्तो होला वैकुण्ठ धाम, देखाउ मलाई हे विष्णु भगवान। थाहा छैन कहिले, थाहा छैन कहिले हो आउँछ हिँड्ने दिन, थाहा छैन कहिले हो आउँछ हिँड्ने दिन। काम छोडी हरि भजन बसौँ एकैछिन, काम छोडी हरि भजन बसौँ एकैछिन। देखावटी धर्मले त पाप काटिँदैन, देखावटी धर्मले त पाप काटिँदैन। यमराजका ढोकाभित्र झुटो ढाँटिँदैन, यमराजका ढोकाभित्र झुटो ढाँटिँदैन। कस्तो होला वैकुण्ठ धाम, देखाउ मलाई हे विष्णु भगवान। राम कृष्ण बोल बाणी नारायण बोल, राम कृष्ण बोल बाणी नारायण बोल। राम हरि बोल बाणी कृष्ण कृष्ण बोल, राम हरि बोल बाणी कृष्ण कृष्ण बोल। हृदयको अन्तर ढोका खोली राम बोल, हृदयको अन्तर ढोका खोली राम बोल। राम राम बोल्नलाई छैन कति मोल, राम राम बोल्नलाई छैन कति मोल। कस्तो होला वैकुण्ठ धाम, देखाउ मलाई हे विष्णु भगवान। कस्तो होला वैकुण्ठ धाम, देखाउ मलाई हे विष्णु भगवान, देखाउ मलाई हे विष्णु भगवान। हवस् त, मेरो यो सानो भजन यही सकिएको जानकारी गराउँदै फेरि पनि सम्पूर्ण साथीहरूलाई प्रणाम भनेर म कोकिला बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि, जय नमस्ते नेपाल।
धेरै धेरै धन्यवाद कोपिला निरौलाजी, अति नै मिठो भजन हजुरले प्रस्तुत गरेर जानुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ मैले अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। यहाँ हुनुहुन्छ अर्को मित्र सिर्जना थापाजी। सिर्जनाजी नमस्कार। हेलो सिर्जना थापाजी,
हजुर नमस्कार।
नमस्कार अनि प्रणाम, साथै स्वागत छ मित्र।
हजुर यहाँलाई धन्यवाद, प्रणाम।
प्रणाम। अनि यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हाल म इजरायलको फर्साबाट।
इजरायलबाट। धेरै साथीहरू हुनुहुन्छ इजरायलबाट। यसै गरी सिर्जना थापा पनि इजरायलबाटै हुनुहुँदो रहेछ। भने अब आजको दिनमा आजको बसाइमा के लिएर उपस्थित हुनुभएको छ? प्रवचन ल्याउनु भएको छ या आरती या भक्ति भजन, लोक भजन के लिएर उपस्थित हुनुभएको छ? सिर्जनाजी हजुरले अब आफ्नो आवाजमा प्रस्तुत गर्न सक्नुहुनेछ। अबको आवाज रेडियो नमस्ते नेपालमा सिर्जना थापाजीको, अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो नमस्ते नेपाललाई पनि धेरै धेरै धन्यवाद। रेडियो नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा सन्ध्याकालीन नमस्कार साथै प्रणाम, राधे राधे भन्दै मेरो एउटा छोटो कृष्णको भजन छ, म सुरु गर्न गइरहेकी छु। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोक तिमी हौ कसरी लुकाउने, तिनै लोक तिमी हौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबीको गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। ए कृष्ण आइदेऊ न छम छम नाचेर, ए कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाल देवकीका पुत्र, यशोदाका नन्दलाल गोपिनीका पुत्र। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौँ हामी दिन दुखी साथमा, तिमीलाई देख्छौँ हामी दिन दुखी साथमा, सधैँ सधैँ हुन्छौ तिमी भक्तहरूको माझमा, सधैँ सधैँ हुन्छौ तिमी भक्तहरूको माझमा। हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न भक्त हाम्रो बिन्ती हाम्रो सुनेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हस्त धन्यवाद। सुनेर साथ दिनुहुने सम्पूर्ण भक्तजनहरूमा धन्यवाद दिन चाहन्छु र यहाँहरूको अमूल्य समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। शुभरात्रि, मिठो सपनीको कामना। बाई।
धेरै धेरै धन्यवाद सिर्जनाजी, हजुरले पनि धेरै मिठो कृष्ण भजन प्रस्तुत गरेर गइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा भजनहरू लिएर आउनु नै हुनेछ भन्दै म अर्को साथीलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सन्देश सञ्जालजी। नमस्कार सन्देशजी। हेलो,
नमस्कार दिदी।
स्वागत छ हजुरलाई।
हेलो दिदी, नमस्कार।
नमस्कार साथै प्रणाम। स्वागत छ हजुरलाई नमस्ते नेपालको आजको भक्ति भजनमा।
हजुर दिदी, हजुरहरू पनि अल टिमलाई नमस्कार छ।
र मित्र यो आवाज
हाल अहिले म साउदी अरबको जिद्दाबाट बोल्दैछु। म सरी पनि भन्छु, साउदी अरबको जिद्दाबाट बोल्दैछु। नेपालमा भन्नुपर्दा म नगरकोट भक्तपुर हो। म सरी भन्न चाहन्छु, विगतका दिनदेखि मेरा नेटमा खराबी आइछ, कतिखेर के हुन्छ भन्ने कुरोमा कहिले काटेर आउँछ र कहिले मोबाइलै ह्याङ हुन्छ। त्यसरी मैले तपाईँहरूको एफएम राम्रोसँग सुन्न पाएको पनि थिइनँ र त्यसरी बिग्रिरहेको थियो। त्यसको लागि म सरी भन्दै आजको म प्रोग्रामैतिर अगाडि बढ्छु। मेरो एउटा सानो प्रवचन भन्नुहुन्छ कि आह्वान भन्नुहुन्छ कि तपाईँ जसरी रूपले लिनुहोस्, कसरी लिनुहुन्छ त्यसै गरी दिनुहोस् भन्दै म अगाडि बढौँ दिदी।
हजुर अघि बढ्न सक्नुहुनेछ। हजुर अघि बढ्नु होला। आज अबको आवाज छ हजुरको रेडियो नमस्ते नेपालमा।
अघि बढ्नु।
धर्म भनेको के हो साथीहरू? धर्म भनेको के हो साथीहरू? धर्म भनेको एउटा रस्ता हो, हाम्रो जीवन जिउनको लागि प्रकृतिले दिएको एक then हो। हामी धर्मको नाममा कसैलाई कुनै वर्गका मानिसहरूलाई नराम्रो रूपले लिन्छौँ। के हिन्दू धर्म, के इसाई धर्म, के इस्लाम धर्म, यी सबै एक हौँ, यी सबै एकै हौँ र भन्ने हामीले हाम्रो स्मरणमा राखौँ। र हामी आज विदेशमा छौँ, ठाउँ अनुसार आफ्नो रीति अनुसार धर्म छन् र आफ्नो रीति छन्। हामी कसैको धर्मलाई पनि छिछि दूर दूर नगरौँ। सबैका लागि महत्त्व, सबै धर्मको लागि हामी महत्त्व दियौँ। र भगवान कहाँ छन्? भगवान भगवान भन्छन् आज। भगवान कहाँ छन्? भगवान कहाँ छन्? भगवान कहाँ? ढुङ्गामा छन्, मूर्तिमा छन्, के मन्दिरमा छन् भगवान? भगवान कहाँ छन् भने भगवान हामी भित्रै छन् साथीहरू। कसरी भन्नुहुन्छ होला तपाईँहरू? भगवान कसरी हामी भित्र छन् त? यो हामी सबैलाई जानकारी भएकै कुरो हो। अज्ञानी हामी मानवमा, हामी मानव पनि दुई तीन किसिमका छौँ। अज्ञानी छ, कतिपय मानिसहरू अज्ञानी छ, जस्तै चोर, फटा, भ्रष्टाचारी। उसले तपाईँ हाम्रो सामु दानवको रूप धारणा गरेको छ भने ज्ञानी ऊ साधारण इमान्दारीको रूपमा तपाईँको मनमा, मेरो मनमा, हामी सबैको मनमा छ। ऊ ज्ञानी छ भने महाज्ञानी ऊ हो राम, सीता, गौतम बुद्ध, साई बाबा, जिसस क्राइस्ट त्यस्ता महाज्ञानी हुनु। उहाँहरूले भगवानको रूप धारणा गर्नुभएछ। उनीहरू भगवानको रूपमा मानिसकै गर्भबाट निस्किएर भगवानको रूप धारण गरेका हुन्। हामी आफूमा के छ हामी सबैले चिनौँ। हस्त दिदी, धन्यवाद।
हजुर सन्देशजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथीहरू माझ धेरै राम्रो प्रवचन प्रस्तुत गरेर साथीहरूलाई ज्ञान बाँडेर गइसक्नु भएको छ। आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा प्रस्तुतिहरू लिएर आउनुहोला भन्दै म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ कोपिला निरौलाजी, कोपिला खरेलजी, सरी कोपिला खरेलजी। नमस्कार कोपिलाजी।
हजुर सिस्टर, नमस्कार।
नमस्कार, प्रणाम।
प्रणाम प्रणाम। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो प्रणाम छ, साथै हजुरलाई पनि।
हजुर, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला? हेलो कोपिलाजी।
हजुर उद्घोषिकाज्यू भन्नुहोस्, हजुरको बोली मैले सुनिरहेको छुइनँ।
हजुर, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला? छोटो परिचय दिनुहोला।
मेरो नेपाल घर चाहिँ इलाम हो, म हाल चाहिँ इजरायल हाइफाबाट बोल्दैछु।
हजुर धन्यवाद।
धन्यवाद।
र आज मङ्गलबार भक्ति भजनमा लोक भजन, लोक आरती के लिएर आउनुभएको छ? यो नमस्ते नेपालको पवित्र मन्दिरमा राख्न सक्नुहुनेछ र अबको आवाज छ रेडियो नमस्ते नेपालमा हजुरको मित्र, अघि बढ्नुहोला।
हवस् उद्घोषिकाज्यू, हजुरलाई धन्यवाद। सहित सम्पूर्ण नमस्ते नेपालमा उपस्थित साथीहरूलाई मेरो प्रणाम छ। म एउटा भजनै अगाडि बढाउन गइरहेछु। बोलिए कृष्ण कन्हैया लाल की जय। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बगाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बगाने से क्या फायदा। मैं तो मंदिर गया पूजा आरती की, पूजा करते हुए ख्याल आ गया। मैं तो मंदिर की पूजा करते हुए ख्याल आ गया। कभी माँ बाप की सेवा की ही नहीं, सिर्फ पूजा करने से क्या फायदा। कभी माँ बाप की सेवा की ही नहीं, फिर सिर्फ पूजा करने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मैं तो सत्संग गया गुरुवाणी सुनी, गुरुवाणी को सुनकर ये ख्याल आ गया। मैं तो सत्संग गया गुरुवाणी सुनी, गुरुवाणी को सुनकर ये ख्याल आ गया। जन्म मानव के लिए दया न करी, फिर मानव कहलाने से क्या फायदा। जन्म मानव के लिए दया न करी, फिर मानव कहलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मैंने दान किया, मैंने जाप्ता किया, दान करते हुए ये ख्याल आ गया। मैंने दान किया, मैंने जाप्ता किया, दान करते हुए ये ख्याल आ गया। कभी भूखे को भोजन खिलाया नहीं, दान लाखों का करने से क्या फायदा। कभी भूखे को भोजन खिलाया नहीं, दान लाखों का करने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। गंगा नहाने हरिद्वार काशी गया, गंगा नहाते ही मन में ये ख्याल आ गया। गंगा नहाने हरिद्वार काशी गया, गंगा नहाते ही मन में ये ख्याल आ गया। तन को धोया मगर मन को धोया नहीं, फिर गंगा नहाने से क्या फायदा। तन को धोया मगर मन को धोया नहीं, फिर गंगा नहाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मैंने वेद पढ़े, मैंने शास्त्र पढ़े, शास्त्र पढ़ते हुए ये ख्याल आ गया। मैंने वेद पढ़े, मैंने शास्त्र पढ़े, शास्त्र पढ़ते हुए ये ख्याल आ गया। मैंने ज्ञान किसी को बांटा नहीं, फिर ज्ञानी कहलाने से क्या फायदा। मैंने ज्ञान किसी को बांटा नहीं, फिर ज्ञानी कहलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बगाने से क्या फायदा। माँ पिता के चरणों में चारों धाम है, आजा आजा यही मुक्ति का धाम है। माँ पिता के चरणों में चारों धाम है, आजा आजा यही मुक्ति का धाम है। पिता माता की सेवा की ही नहीं, फिर तीर्थों में जाने से क्या।